विश्वास उहाँको विश्वास हामी कञ्चनपुर जनताको विश्वासलाई हामी निराश पार्न चाहँदैनौँ। हामी प्राण त्याग्न तयार छौँ। अब काठमाडौँमा बसेर हामी अझ पनि दुई चार नेपाल सरकारको गोली खान तयार छौँ, तर निर्मलालाई तुरन्त नेपाल सरकारले न्याय दिनुपर्छ। यदि न्याय दिनु भएन भने त्यसपछि हामी काठमाडौँमा भनिसकेछौँ, नेपाल सरकारले हाम्री छोरी निर्मलालाई चाहिने मारिस हत्या भइसकेपछि न्याय देऊ भन्दा उहाँले एउटा व्यक्तिलाई बचाउँदा छोराहरू शहीद रहेका छन्, छोराहरू घाइते रहेका छन्, दिदीबहिनीहरू चाहिँ चोटपटक लागिरहेको छ। आज कञ्चनपुर जिल्ला अशान्ति भएको छ, डर त्रास, आज आतङ्क मचिरहेको छ। आज हामीलाई यति शर्मिन्दा भइरहेको छ। हिजोको दिनमा हामी तराईमा चाहिने हत्या हिंसा धेरै हुन्छ भन्थ्यौँ, आज कञ्चनपुर जिल्लामा हत्या हिंसा धेरै भन्ने जिल्ला घोषणा भइरहेको छ। यसको जिम्मेवार नेपाल सरकार लिनुपर्छ। एउटा व्यक्तिलाई बचाउनको लागि नेपाल सरकारले के सिङ्गो नेपाललाई उहाँले चाहिँ अप्ठ्यारो पारिदिने? आज तपाईँ हेर्न सक्नुहुन्छ,
शारदा चन्दजी, तपाईँहरूले स्पष्ट रूपमा भन्न सक्नु भएको छैन दोषी को हो त भन्नुहोस् न त। निर्मला पन्तको हत्यारा को हो बलात्कारपछि?
प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरी प्रशासनले त अनुसन्धान गर्ने क्रममा वास्तविक हत्या यो भनेर उहाँहरूको चाहिँ वृत्ति हो, उहाँहरूको अधिकार हो, त्यो त उहाँले भन्नु पर्यो। हामीले त के भनिरहेका छौँ, जहाँदेखि बालिका हराएकी छिन् त्यही दिन अनुसन्धान गरिदेऊ। जहाँ प्रहरीले प्रमाण नष्ट गरिरहेको छ ती प्रहरीहरूलाई तपाईँको चाहिँ सिबिआईको टोलीलाई, जनपदको टोलीलाई तपाईँ के अरे निरन्तर गर्नु हुँदैन। कानुनको कठघरा उभाउनुहोस् न, तिनीहरूलाई बर्खास्त गरिदिनुहोस् न। तिनीहरूलाई तपाईँ कानुनको कठघरा उभाउनु भयो भने त्यहीँबाट नै प्रमाण खुल्छ। किन चाहिँ अहिले नेपाल सरकारले कञ्चनपुर
तर तपाईँलाई थाहा छ नि त, एसएसपी विष्ट सहित 3 जनाको डिएनए त परीक्षण भएको छ नि।
हो, हिजो मात्र तपाईँको 3 जनाको डिएनए परीक्षण गर्न काठमाडौँ पठाइएको छ। फेरि सम्मान्य प्रधानमन्त्रीज्यूले कञ्चनपुरवासीलाई फेरि चाहिँ एउटा शङ्काको दृष्टिकोणले हेर्ने, एउटा अपमान गर्ने, त्यो कञ्चनपुरवासीको चाहिँ मन दुखाउने र एउटा सरकारले त्यस्तो गर्छ भने अहिले उहाँले पठाएको जो डिएनए चाहिँ यहाँ प्रयोगशाला पठाएको छ, निष्पक्ष रिपोर्ट आउँछ भने कि कञ्चनपुर जनताले पनि अब सोच्नुपर्ने बेला आएको छ। त्यति हामीलाई अहिले पनि विश्वास भएको छैन। एउटा गरिमा पदमा बस्नुभएको प्रधानमन्त्रीज्यूले कञ्चनपुर जनताप्रति उहाँले फेरि खेलवाड गर्नुहुन्छ। फेरि अहिले चाहिँ 3 जनाको तपाईँको डिएनए रिपोर्ट यहाँ परीक्षण गर्न काठमाडौँ पठाइएको छ। वास्तविक सत्य तथ्य रिपोर्ट आउँछ भन्ने पनि अझ कञ्चनपुरवासी हामी अधिकार कर्मीलाई विश्वास नलागेको अवस्था छ। त्यो डिएनए रिपोर्ट उहाँले नेपालमा टेस्ट नगराइकन त्यसलाई चाहिँ उहाँले बाहिर चाहिँ विदेशमा टेस्ट गर्न पठाउनुपर्छ। त्यहाँदेखि निष्पक्ष रिपोर्टको चाहिँ तपाईँको चाहिँ रिपोर्ट आउँछ, त्यसपछि सम्पूर्ण नेपाली वासीलाई विश्वास हुनेछ। किन अहिले तपाईँ देखिरहनु भएको छ कञ्चनपुरवासी यो नेपालका जनता हो कि होइन? कञ्चनपुर जिल्ला यो जिल्ला यो नेपालको जिल्लाभित्र पर्छ कि पर्दैन? आज कञ्चनपुर जिल्ला जो अपहेलना गरिरहेको छ, आज कञ्चनपुर जिल्ला पटक पटक नेपालको दोस्रो घोषणा।
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ, अहिले भर्खरै प्रधानमन्त्रीका प्रेस सल्लाहकारले भन्नुभयो प्रधानमन्त्री त अपराधीलाई कारवाही गर्ने कुरा गर्नु भएको छ, कहाँ चाहिँ अहिलेको अवस्थामा संरक्षण गर्ने कुरा गर्नु भएको छ र किन महिला अधिकार कर्मीहरूले गलत कुरा बोल्नु भएको छ भनेर त तर्कहरू गर्न थालिएको छ नि।
अब त हेर्नुहोस्, त्यो जे तर्क गरिनुहुन्छ अधिकार कर्मीहरूले झुटो बोलेका छन् र कञ्चनपुरवासीले झुटो बोलेका छन् भने तपाईँको कार्यक्रममा आएर प्रधानमन्त्रीज्यू बोल्नु भएको छ, हाम्रो आदरणीय भीम रावलजी बोल्नु भएको छ कि साँच्चै अधिकार कर्मीले झुट बोलेका छन् त? उहाँले जे पनि बोल्दा हुने, कञ्चनपुर जिल्लावासीको चरित्र हत्या गरेर बोल्नुहुने, कञ्चनपुर वासीलाई अपमान गरेर बोल्नुहुने, कञ्चनपुरवासीलाई फेरि बन्दुक र गोली चलाउने किसिमले बोल्नुहुने, फेरि अधिकार कर्मीले चाहिँ फेरि त्यो कुरामा अधिकार कर्मीलाई उहाँले चाहिँ फेरि कोही औँला उठाउने, अधिकार कर्मीले केही पनि गरेका छन्। निस्वार्थ भावनाले तपाईँसँग निर्मला न्याय पाउनुपर्छ, हामीले छोरीले न्याय पाउनुपर्छ, कञ्चनपुर जिल्ला सुन्दर शान्त जिल्ला निर्माण गरिदिनुपर्छ भनेर हामीले उहाँसँग रिक्वेस्ट गरेका छौँ। र उहाँले अहिले जो चर्चा विचारको कुरा गर्नुहुन्छ सबै प्रमाण र जनमानससँग छ नि। तपाईँको चाहिँ टिभीबाट तपाईँबाट अनि तपाईँले क्वेसन गर्नु, तपाईँले इन्टरभ्यू दिनुभएको छ, उहाँले भन्नुभएको छ कि छैन? त्यो तपाईँले त प्रमाण रूपमा हुनुहुन्छ, आम जनता प्रमाण रूपमा हुनुहुन्छ, सबै जनताले सुनिसक्नु भएको छ। अहिले उहाँ टिक्का टिप्पणी गरेर हुन्छ, उहाँले अहिले दुधले धोएको भनेर हुन्छ, भनेको कुरालाई भनेन भने हुन्छ। उहाँले भन्नुभएको छ, जब भीमरावजी बोल्नुभएको छ कञ्चनपुर जिल्ला शनि खुना छोरा गुमाएका छौँ, जब भीमरावजी बोल्नुभएको छ कञ्चनपुर जिल्लामा गोली चलेको छ, जब केपी हाम्रो सम्मानीय त्यस्तो ओहदामा बस्नुभएको प्रधानमन्त्रीज्यू बोल्नुभएको छ, त्यहाँ चाहिँ केस चाहिँ ढाकिएको छ, छोपिएको छ, तपाईँको अपराध गर्ने व्यक्तिको चाहिँ मनोबल बढेको छ।
अहिले फेरि उहाँले हामी चाहिँ साँच्चै दुधले धोएका हौँ, हामीले केही पनि गरेका छैनौँ, टिप्पणी गर्न मिल्छ, आम जनताको आँखा फेरि धुलाउन मिल्छ। उहाँले सार्वजनिक स्थलमा कञ्चनपुरवासीलाई अप्ठ्यारो पर्ने गरी, कञ्चनपुरवासीलाई दुःख पर्ने गरी उहाँले बोल्दा हावाको ताला बोल्नु हुने, फेरि अधिकार कर्मीलाई फेरि टिका टिप्पणी गर्ने। अधिकार कर्मीले कहाँ चुकेका छन्? अधिकार कर्मीले कुन अपराधलाई चाहिँ तपाईँ संरक्षण गरेको छ? अधिकार कर्मीले त्यस्तो कुन किसिमको जाने मानवीय क्षति, धनको क्षति गर्ने क्रियाकलाप गरेको छ? बन्दुक चलाउने प्रहरी प्रशासन, मान्छे मार्ने प्रहरी प्रशासन, सरकारी र प्राइभेट धन क्षतिपूर्ति गर्ने प्रहरी प्रशासन, फेरि अधिकार गर्न दोष लाउनु पाइन्छ? त्यसले अधिकार गर्न दोष लाउनु पाइँदैन।
शारदा चन्दजी, तपाईँहरूले छ नि अनुसन्धानमा संलग्न प्रहरीहरूलाई निलम्बन गर्नुपर्छ भनेर माग गर्नु भएको छ हिजो, त्यो सम्भव छ र अहिले?
निलम्बन मात्र होइन, निलम्बन मात्र होइन, उहाँलाई जसले तपाईँको अनुसन्धान गर्ने दुईटा टोली छ त्यहाँ, एउटा जनपदको टोली छ भने एउटा सिबिआईको टोली छ, तिनीहरूलाई बर्खास्त गर्नुपर्छ। निलम्बन मात्र गरेर निर्मला न्याय पाउँदैन। तिनीहरूले निलम्बन मात्र गरेर भोलि फेरि पुनः बहाली हुन्छ। जस्तै तपाईँ केसीको कुराहरू उहाँले दिनुभयो, फेरि पुनः बहाली हुनुभयो, त्यसै उहाँ पुनः बहाली हुनुहुन्छ। पुनः बहाली भइसकेपछि उहाँको फेरि मनोबल बढ्छ, उहाँलाई फेरि चाहिँ तपाईँको यस्ता अपराध गर्नलाई उहाँलाई फेरि प्रेरणा मिल्छ, उहाँलाई उस्काइन्छ। त्यसैले उहाँले एकदम जङ्गली अपराध गर्नुभएको छ। कञ्चनपुर जिल्ला देशभरिका जिल्लाको तपाईँको जीवनसँग खेलवाड गर्नुपर्छ, उहाँको तपाईँको शान्ति सुरक्षा चैनसँग खेलवाड गर्नुभएको छ। त्यसैले उहाँलाई सशक्त कानुनको दायरा उभ्याउनुपर्छ। निलम्बन मात्र होइन, उहाँहरूलाई चाहिँ नेपाल सरकारले अब बर्खास्त नै गर्नुपर्छ। यदि प्रहरी सङ्गठनको उहाँले चाहिँ इज्जतलाई कायम राख्ने हो, सङ्गठनप्रति जनताले र राष्ट्र अन्तर्राष्ट्रले हेर्ने दृष्टिकोणमा विश्वास कायम गर्ने हो भने तिनीहरूलाई तुरन्त गल्ती गर्न तुरन्त कटघरा कारबाही उभ्याउनु पर्यो, बर्खास्त गरिनु पर्यो। त्यसपछिबाट नेपाली जनता मलाई अन्तर्राष्ट्रिय
शारदा चन्दजी, अब जाँदा जाँदै मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँहरूलाई सुरक्षाको समस्या छ र हिजो तपाईँहरूले त्यही सङ्केत गर्नुभयो नि,
विश्वास गर्न सक्ने। अहिले हामीले हिजो सबसे पहिले के माग गरेका थियौँ काठमाडौँमा, हामीलाई असुरक्षित छौँ, हामीलाई पनि सुरक्षा चाहेको छ। आज कञ्चनपुरका अधिकार कर्मी, कञ्चनपुरदेखि पीडित परिवार खुल्लम खुल्ला नेपाल सरकारले गरेको ज्यादतीको प्रतिकार गरिरहेको छ, नेपाल सरकारले गरेको दमनलाई प्रतिकार गरिरहेको छ। हामीलाई सुरक्षा कसले दिने? जब हामी नेपाल सरकारले गरेका गलत कुरालाई हामी प्रतिकार गरिरहेका छौँ भने आज हामीलाई सुरक्षा कसले दिने? हामी जहाँ जुनसुकै ठाउँमा गए पनि हाम्रो पछाडि तपाईँको फोटो हेर्न सक्नुहुन्छ। हामीले हाम्रो पछाडि हाम्रो पिछा गरेका, हामीलाई खतरा महसुस भएका व्यक्तिका हामीले चाहिँ फोटो खिचिरहेका छौँ। पुरुष मात्र छैन, महिलाहरू पछि लगाइएको छ। हामीले कति महिलालाई समातेर उहाँको परिचय कार्ड खोजेको छौँ, हामीलाई चिफ साहबले पठाउनु भएको भन्नुभएको छ। के वास्तविक नेपाल सरकारले जहाँ घटना घट्यो त्यहाँ ठाउँमा चाहिँ निष्पक्ष अनुसन्धान गर, हत्यारालाई कानुन कटघरामा उभ्याउ भनेर त्यहाँ चाहिँ सिआइडी पठाउने, प्रहरी पठाउने ठाउँमा अधिकारकर्मी न्याय माग्न आएका छन्, पीडित परिवार न्याय माग्न आएका छन्, उनको पछि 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 उहाँले त्यसै मान्छे पठाउनु मिल्छ? कि आज हाम्रो जीवन नै असुरक्षित छ। त्यसैले सुरक्षा दिनुपर्छ नेपाल सरकारले। हामी काठमाडौँमा आएका 9 जना अधिकारकर्मी कञ्चनपुरदेखि आएका छौँ, पीडित आमा बुवा आएका छौँ। हाम्रो जीवनमा केही तलमाथि भएको खण्डमा नेपाल सरकार जिम्मा लिनुपर्छ र नेपालभरि यो आन्दोलन उठाइरहनुभएका हाम्रा आदरणीय दाजु भाउजू दिदी बहिनी सम्पूर्णलाई जीवनमा केही भयो भने पनि अबको जिम्मेवारी नेपाल सरकार लिनुपर्छ। सबै राष्ट्रले मलाई लाग्छ निर्मलाको न्याय चाहेको छ, निर्मलाको न्याय मागेको छ। तपाईँले हिजो देख्नुभएको छ, तपाईँको कार्यक्रममा एउटा पुरुष उहाँको बुवा भक्कानो फोरेर रुनु भएको छ। उहाँको बुवा त्यस्तै रुनु भएको छैन, रहरले रुनु भएको छैन, उहाँको बुवा एउटा पीडा रुनु भएको छ। जब आज तपाईँको ठ्याक्कै 50 दिन भयो, 50 दिनसम्म जब एकगेरा पन्थले मेरी छोरीको बलात्कारपछि हत्या भयो, मेरी छोरीले न्याय पाएन, मैले पनि न्याय पाएन भनेर उहाँ रुनुभएको। र नेपाल सरकारले आज 50 दिन बित्दा पनि अनुसन्धान गर्ने, फेरि कार्य समितिको म्याद थपै थपै गर्ने, ढुकुटी सक्ने, किन? तपाईँ 15 दिनको म्याद सक्नुपर्छ। तपाईँको केसीजीले चाहिँ नि हामीले पुरै अनुसन्धान गरिसकेका छौँ, निचोडमा पुगिसकेका छौँ, नेपाल सरकार प्रतिवेदन पेश गर्छौँ। अब हाम्रो चाहिँ प्रक्रिया सबै सकिसकेको छ भन्दा भन्दै 15 दिनको म्याद थपे बापत भएर दिनुभएको छ। त्यसपछि फेरि 15 दिनको म्याद थप्ने।
तर तपाईँहरूले पनि शारदा चन्दजी राजनीतिकरण गर्नु भएन, राजनीति रङ्ग दिनु भएन नि निर्मला पन्थको प्रकरणमा।
हामी जनताले सुन्नुहोस्, अधिकार कर्मीहरू निस्वार्थ भावनाले न्यायको खोजीमा भोग भोगै काठमाडौँ आएका छन्, एक छाक खाएका छन्, सुत्ने बास छैन, तपाईँको चाहिँ अहिले चाहिँ बिरालाका बच्चा सारेर चाहिँ कहिलेकाहीँ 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 चाहिँ हामीले यसरी सारिरहेका छौँ र हामी राजनीतिकरण, हामी राजनीतिक रङ दियौँ। कसरी राजनीतिक रङ दियौँ? प्रमाण ल्याउनुहोस् न। हामी अधिकार कर्मीले यदि चाहिँ राजनीतिक रङ दिएको यदि प्रमाण ल्याउनुहुन्छ भने हामीलाई अहिलेको संविधानमा व्यवस्था भए अनुसार कानुनको कड्केमा उभाउनुहोस्, हामी सजाय सहन तयार छौँ। त्यस्तै पनि निस्वार्थ भावनाले अधिकार कर्मी न्यायको खोजीमा तपाईँको चाहिँ यसरी चाहिँ काठमाडौँ पुगेका छन् भने त्यसरी अधिकार कर्मीलाई आरोप लगाउन पाइँदैन। कसरी राजनीतिक रङ दिएको? राजनीतिक रङ त राजनीतिक दलहरूले दिइरहनु भएको छ यो केसमा। राजनीतिक दलहरूले राजनीतिक रङ दिएकै कारण तपाईँको आजसम्म निर्मला न्याय नपाएको, कञ्चनपुरवासीले न्याय नपाएको।